सबै विद्यार्थीको जिज्ञासा यही हुन्छ कि टप्पर विद्यार्थीहरू कसरी पढ्छन्, उनीहरूको ब्रेन फरक छ या उस्तै छ, आखिर किन सधैँ टप्पर हुन्छन्? यसको बारेमा फेमस लेखक कार्ल न्युपोर्टले 3 बुक्स लेखेका छन्। 1, How to be High School Superstar। 2, How to Become a Straight A Student। 3, How to Win at College। Carl न्युपोर्टले अर्को फेमस बुक पनि लेखेका छन्, डिप वर्क र So Good They Can't Ignore You भन्ने पुस्तक पनि प्रसिद्ध छन्। यो पुस्तकमा 3 टिप्स बताइएको छ जुन एकदमै महत्त्वपूर्ण छ। लेखकले भनेका छन्, तपाईँ धेरै तरिकाबाट पढ्न सक्नुहुन्छ, तर प्रमुख 2-3 तरिका मात्रै छन्। टिप्स नम्बर 1, लेखकले धेरै टप्पर विद्यार्थीहरूको सर्वेक्षण रिसर्चपछि यो पत्ता लगाएका छन्। लेखक भन्छन्, तपाईँले त्यो मान्छेको नक्कल गर्नु जसले तपाईँलाई पढाउँछ, तपाईँ पनि त्यसरी नै गर्नु जसलाई एक्टिभ रिकल भनिन्छ। यसको लागि नम्बर 1, तपाईँले कल्पना गर्नुपर्छ कि तपाईँ पुरै विद्यार्थीलाई टिचरले जस्तै त्यो विषयवस्तुको बारेमा पढाउँदै हुनुहुन्छ। नम्बर 2, तपाईँले यसको विषयमा त्यो विषयवस्तुमा डेटाहरू मनमनै पढाउँदै हुनुहुन्छ। नम्बर 3, यो अवस्थामा आफ्नो नोटबुकलाई पुरै बिर्सिनुपर्छ। यो स्ट्राटेजीमा पुरै टिचरले जस्तै कल्पनामा मनमनै बोल्दै त्यो विषयमा कल्पनामा पढाइन्छ। यो तरिका एकदमै महत्त्वपूर्ण हुनुको कारण यो हो कि नम्बर 1, एक्टिभले आफ्नो ब्रेनको काम गराउनुको लागि बोलिरहेको छ, कन्सेप्ट बुझ्नको लागि बोलिरहेको हुन्छ। नम्बर 3, जुन आफूले पढेको डेटा छ जुन रिजेनेरेट गर्नको लागि कोसिस गरिरहेको हुन्छ। नम्बर 3, पुरै एक्टिभली एक्सप्लेन गर्दै हुनुहुन्छ, पुरै सेन्टेन्स प्रयोग गरेर बिना कसैको मद्दत, कुनै नोटबुकको मद्दतले। यो तरिकाबाट अरू मद्दतले भन्दा छिटो पढ्न सक्नुहुन्छ। यो तरिकाले नै दिमागले काम गरिरहेको हुन्छ। यो तरिकामा हरेक 1 घन्टामा आराम गर्नुपर्छ, कम्तीमा 10-15 मिनट, किनकि 1 घन्टा पढेपछि दिमाग थाक्ने गर्छ। नम्बर 2, प्रोक्रास्टिनेसन, काम टार्ने बानी। सबैभन्दा पहिला त यो बुझ्नु जरुरी छ कि कामको टार्नु ब्रेनको टार्नु हो, जुन किन यस्तो हुन्छ जुन बुझ्न जरुरी छ। टार्ने बानी वर्षौंदेखि बसेको हुन्छ, यसलाई कसरी हटाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामी बानीको दास हौँ, कि त राम्रो बानीको कि त नराम्रो बानीको। एउटा भनाइ छ, पहिला राम्रो बानी बनाउनु, पछि बानीले राम्रो बनाउँछ। बानी बनाउन गाह्रो छ, तर बानी बनाउन सक्यो भने जीवन बन्छ। वैज्ञानिकहरूका अनुसार बानी बनाउन साधारणतया 66 दिन लाग्छ। 66 दिन दोहोऱ्यायो भने बानीमा परिणत हुन्छ। यसको लागि एटमिक ह्याबिट बुकमा पनि राम्ररी बताइएको छ। एटमिक ह्याबिट अनुसार बानी बसाउनुको लागि साना साना टुक्रामा विभाजन गर्ने, जस्तै 1 घन्टा पढ्नु आवश्यकता छैन। पढ्ने बानी बसाउनुको लागि सुरुमा बानी बसाउनु नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। बानी बसाउनुको लागि हरेक दिन 15 मिनट मात्र भए पनि हरेक दिन पढ्नु। बानी नबसेसम्म, बानी बसेपछि बल्ल धेरै समय पढ्ने कोसिस गर्नुपर्छ। बानीको विज्ञान भनेको बानी एउटा नसा हो। कुनै पनि कुरामा बानी पर्न, नसा पर्न लगातार दोहोऱ्याउनु पर्छ। लगातार दोहोऱ्याउँदा सुरुमा नेगेटिभ केमिकल निस्किन्छ, तर लगातार दोहोऱ्याउँदा बिस्तारै पोजिटिभ केमिकल निस्किन थाल्छ अनि आनन्द आउँछ र टार्ने बानी जान्छ, भोलि बाद जान्छ। नम्बर 3, कहाँ पढ्ने, कहिले पढ्ने र कति समय पढ्ने। सबैभन्दा उत्तम समय भनेको बिहान हो। बिहानको समय एकदमै शक्तिशाली हुन्छ, जुन तपाईँले पनि महसुस गर्नुभएको होला। बिहान उठ्दा हिजो पढेको कुरा पनि याद आउँछ। बिहान उठ्दा दिमाग शक्तिशाली हुन्छ र बिहानको वातावरण पनि शक्तिशाली हुन्छ। त्यसैले बिहानको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यसैले बिहान पढ्नु उपयुक्त हुन्छ। बिहान थोरै समय पनि धेरै पढ्न सकिन्छ।
यो समयमा गाह्रो विषयलाई पढ्दा राम्रो हुन्छ। त्यसैले लेखकले बिहानको समयलाई सिफारिस गर्नुभएको छ। अर्को सवाल उठ्छ, कस्तो ठाउँमा पढ्ने? पढ्दा परिवार र साथीबाट अलग कोठामा शान्त वातावरणमा पढ्नुपर्छ र कति घण्टा कति समय पढ्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। हरेक एक घण्टापछि ब्रेक लिनुपर्ने हुन्छ, किनकि एक घण्टापछि दिमाग थाक्ने गर्छ। त्यो समयमा सफ्ट म्युजिक सुन्न सकिन्छ, नाच्न सकिन्छ। 10-15 मिनट आराम गरेपछि फेरि पढ्नुपर्छ। लेखकका अनुसार यसरी पढ्न सकियो भने पढाइमा राम्रो उपलब्धि हासिल गर्न सकिन्छ, जुन टप्पर विद्यार्थीहरूको सर्वेक्षणबाट आएको।